सम्बन्ध तोडेपछि आफूसँग रहेका फोटो भिडियोहरू बाहिर ल्याइदिने समीक्षाको चेतावनीपछि पलले गरे समीक्षासँग विवाहको लिखित सम्झौता। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। एउटा ब्रेकिङ खबरको साथमा हामी उपस्थित भएका छौँ। दर्शक महानुभाव, नायक पल शाह र गायिका समीक्षा अधिकारीको सम्बन्धले फिल्मी बजार तातेको छ। उनीहरूको सम्बन्धले नयाँ मोड लिएको सनसनीपूर्ण खुलासा नेपालको एक चर्चित अनलाइन न्युज पोर्टलले सार्वजनिक गरेको छ। नायक पल शाह र गायिका समीक्षा अधिकारी पछिल्लो केही दिनदेखि मिडियासँग भागिरहेका छन्। उनीहरूको डर एउटै छ, आफूहरूबीचको अन्तरङ्ग सम्बन्धबारे सोधिन सक्ने प्रश्न। करिब 2 महिना अघिदेखि समीक्षा र पलको प्रेम प्रकरणबारे कलाकारिता क्षेत्रमा चियो चर्चा सुरु भएको थियो, तर सार्वजनिक चर्चामा आइरहेको थिएन। अब भने यो विषय लुकाएर लुक्ने अवस्था रहेन। उनीहरू दुवैले बोल्न नचाहे पनि वा अस्वीकार गरे पनि एक कान दुई कान हुँदै मैदान भइरहेको छ। हिजो एक राष्ट्रिय टेलिभिजनबाट प्रसारण हुने फिल्मी कार्यक्रममा उनीहरूको सम्बन्धबारे प्रश्न उठाइएपछि सामाजिक सञ्जालमा धेरैले जिज्ञासा व्यक्त गरिरहेका छन्। दुवैजना पब्लिक फिगर भएको हुँदा यसबारे सरोकार राखिनु अस्वाभाविक होइन। आखिर के हो त वास्तविकता? हामीले केही राजनीतिक गरेका छौँ, अर्थात् खोजीनीति गरेका छौँ। नायक पल शाह वास्तविक नाम पूर्ण विक्रम शाह हो र उनलाई सिने नगरीभित्र प्लेबोय छवि बनाएका छन्। चलचित्र वा म्युजिक भिडियोमा सहकार्य गरेका धेरै महिला कलाकारहरूसँग उनको नाम जोडिएको छ। पछिल्लो पटक उदयमान गायिका समीक्षा अधिकारी उनीसँगको सम्बन्धमा जेलिन पुगिन्। जानकारहरूका अनुसार 6 देखि 7 महिना अघिदेखि पल र समीक्षा एकदमै निकट छन्। यो निकटताले गम्भीर मोड लिएको कारण नै उनीहरू दुवै अहिले मिडियासँग तर्किरहनुको हो। यसको सबै वास्तविकता उनीहरूले नै जान्ने कुरा हो, तर धेरैवटा विश्वसनीय स्रोतले हामीलाई दिएको जानकारी स्पष्ट यस्तो छ। 6 महिना अगाडि युट्युबमा रिलिज भएको सुर्ती मार्दै बोलको गीतको सुटिङका क्रममा पल र समीक्षा नजिकिए। ख्यामसु सेन्चुरी मिलेर गाएको यो गीतको भिडियोमा समीक्षाले पलको जोडीका रूपमा अभिनय समेत गरेकी छिन्। चितवनमा भएको सुटिङमा का क्रममा नै उनीहरू रिल जोडीबाट रियल जोडी बन्न पुगे। समीक्षासँगको निकटतालाई पलले हल्का फुल्काका रूपमा लिएका थिए। समीक्षाले भने पलसँगको सम्बन्ध सिरियस हुन थालिन्। उनी पहिल्यैदेखि पलकी फ्यान समेत हुन्। आफूले सानैदेखि गीत र फिल्ममा हेर्दै आएको स्टारसँग रिलेसनसिपमा बस्न पाउँदा उत्साहित थिइन् समीक्षा, तर केही समयमै कुरा बिग्रियो। पल बिस्तारै समीक्षासँग टाढिने प्रयासमा लागे। फोन नउठाउने र म्यासेज रिप्लाई समेत नगर्ने भएपछि समीक्षाको छटपटी हट सुरु भयो। उनी पलसँग छुट्टिनै नसक्ने अवस्थामा पुगेकी थिइन्। दर्शक महानुभाव, त्यसपछि उनीहरूबीच झगडा हुन थाल्यो। समीक्षाले आफ्ना निकटका साथीहरूलाई सेयर गरे अनुसार पलले उनलाई भनेका थिए, तिमी जस्तो अफेयर मेरो कतिजनासँग भयो कति। उनले अर्का एक म्युजिक भिडियो मोडलको उदाहरण समेत दिएर धेरै न्यु खोजे उसलाई जस्तै अप्ठ्यारोमा पारिदिन सक्ने भनेर समीक्षालाई धम्काए। पलको बोली र व्यवहारबाट समीक्षा विक्षिप्त बन्न पुगिन्। एक डेढ महिना जति उनले नयाँ गीत गाउन पनि सकिनन्। करिब डिप्रेसनकै अवस्थामा पुगेपछि उनले आफन्त र नजिकका केही साथीहरूलाई आफ्नो पीडा सेयर गरिन्। सबैसँग सल्लाहपछि निर्णायक कदम चाल्ने निदोमा पुगिन्। समीक्षाले पललाई यदि सम्बन्ध तोडेको खण्डमा आफूसँग रहेका फोटो भिडियोहरू बाहिर ल्याइदिने र पुलिस केससम्म गर्ने चेतावनी दिइन्। त्यसपछि भने पल हचकचिए। 17 वर्षीय समीक्षा उमेरले नाबालक भएको हुँदा पल कानुनी झमेलामा फस्न सक्ने प्रचुर सम्भावना थियो, त्यसैले उनी लचिलो भए। स्रोतका अनुसार सुरुमा उनले समीक्षालाई आर्थिक प्रलोभन देखाएका थिए। 1 करोडको अफर गर्दा समीक्षाले ठाडै अस्वीकार गरिन्। म हो र भन्दै कडा जवाब दिएपछि पल उनीसँग समझदारीमा आउन बाध्य भए। समीक्षाको मामा पर्ने एक पूर्व गृह सचिवको रोहबरमा उनीहरूबीच विवाहको मौखिक समझदारी भयो। त्यसपछि फेरि समीक्षाको परिवार र दुई सञ्चारकर्मीको रोहबरमा लिखित समझदारी भएको स्रोतको दाबी छ। अपुष्ट दाबी अनुसार 2 वर्षपछि समीक्षा बाघिन भएसँगै विवाह गर्न पलले लिखित सहमति जनाएका छन्। उनीहरूको विषयमा गाईगुई सुरु भएसँगै पल आफै समीक्षासँग बिहे गर्न हतारिएको र उमेर बढाएर नागरिकता बनाउन दबाब दिएको चर्चा पनि छ। यद्यपि आफ्ना निकट निकट साथीहरूसँग उनी आफूप्रति समीक्षाको एकतर्फी क्रेज मात्र रहेको बताउँदै आइरहेका छन्। पल समीक्षाको विषयमा धेरै मिडियाकर्मीहरूलाई थाहा भए पनि सबैले चुपचाप राखेका छन्। टेलिभिजन कार्यक्रम रजतपथमा केही समय अघि पल र समीक्षाबारे रिपोर्ट प्रसारण गर्दा गरिएको तर पलको दबावमा रोकिएको चर्चा चलेको छ। यसमा आर्थिक लेनदेनको कुरा समेत उब्जिएको थियो। नायक पल शाह नेपाली फिल्म र म्युजिक भिडियोका स्टार हुन् भने समीक्षा नयाँ पुस्ताकी आश लाग्दी गायिका समेत हुन्। दुवैको उज्यालो करियरलाई यो प्रकरणले असर पार्न सक्ने देखिएको छ। किशोरावस्थामै समीक्षाले कमाएको चर्चा र सफलता निकै लोभलाग्दो छ। उनको स्वरमा पारखी धेरै रहेका छन्, तर सानै उमेरदेखि प्रेम सम्बन्धमा फस्दा उनको करियर प्रभावित बन्न थालेको छ। नायक पल शाहका लागि भने कसैसँग नाम जोडिने कुनै नौलो कुरा होइन। यसअघि उनको आँचल शर्मा, मल्लिका महत, गरिमा शर्मा लगायत नायिका मोडलसँग निकटता थियो। उमेरले नाबालिका समीक्षासँगको अफेयर भने पलका लागि महँगो पर्न सक्छ। नाबालिकासँगको सम्बन्धलाई समाज र कानुनले जायज मान्दैन। साथै पलले सामाजिक कामहरू मार्फत कमाएको रियल हिरोको प्रतिष्ठालाई प्लेबोय छविको धुमिल पारिदिएको छ। पल शाह भन्छन्, समीक्षाले मलाई अभिभावकको रूपमा लिन्छिन्। नेपाल प्रेससँग कुरा गर्दै पलले समीक्षासँगको सम्बन्ध अस्वीकार गरे। आफूले 2 हप्तादेखि यस्तो हल्ला सुनेको तर सत्य नभएको उनको प्रतिक्रिया थियो। समीक्षाले आफूलाई अभिभावकका रूपमा हिसाबले लिने गरेको पलले बताएका छन्। पलसँगको संक्षिप्त प्रश्नोत्तर। समीक्षा अधिकारी र तपाईँको सम्बन्धको चर्चा व्यापक नै हुन थाल्यो, वास्तविकता के हो? मैले पनि बाहिरबाट सुनेको हल्ला हो, तर हामीबीच त्यस्तो केही छैन। हामीले म्युजिक भिडियोमा एउटा टिममा बसेर सँगै काम गरिरहेका छौँ। टिममा काम गर्दा नजिक भइन्छ, सबै बसिन्छ, खाइन्छ, यो स्वाभाविक हो। अफेयरको कुरा चाहिँ बिल्कुल सत्य होइन। मेरो दुश्मनहरूले यस्तो नचाहँदो प्रचारबाजी गरिरहेका छन्। हावा नचली त पात हल्लिँदैन भन्छन् नि भनेर हामीले प्रश्न गरिरहेका थियौँ। समीक्षाले मलाई अभिभावकको रूपमा मान्छिन् र सम्मान गर्छिन्, मैले पनि उसलाई सपोर्ट गर्छु। यसलाई गलत नजरले हेरिएको मात्र हो। समीक्षाले मलाई पलजी भनेर सम्बोधन गरेका कारण पनि धेरै मानिसहरू शङ्का उत्पन्न भएको हो, तर त्यो सत्य होइन। पछिल्लो समय तपाईँहरू दुवैजना मिडियाबाट तर्किने, प्रेस मिटमा नआउने गरिरहनु भएको छ, किन हो? त्यो कारण हुँदै होइन, म त बिजी भएर नै प्रेस मिटमा नगएको हो। समीक्षा किन नगएको उसलाई नै सोद्धा हुन्छ, तर उसले पनि भनेको छ कि त्यहाँ त्यही दिन गीत रेकर्डिङ हुन्छ। हावातालमा अनुमान लगाउनु गलत हो। भविष्यमा तपाईँहरूको विवाहको सम्भावना नै छैन त? अहिले त्यस्ता केही पनि प्लानिङ गरिरहेको छैन, तर भविष्य र कसले देख्छ सक्छ र? यो हल्ला चलिरहेपछि आफ्नो तर्फबाट स्पष्टीकरण दिने विचार गरिरहेको छ, गर्नुभएको छ भनेर हामीले प्रश्न सोद्धा मैले त्यो यसलाई ठुलो इस्यु नबनाऊ भनेर कतै नबोलेको हो। मेरो पनि फ्यामिली हुनुहुन्छ, उसको पनि फ्यामिली हुनुहुन्छ। यस्तो कुराले फ्यामिलीलाई असर गर्न भनेर सञ्चार माध्यमलाई अहिले जथाभावी नलेखिदिन आग्रह गरिरहेका छौँ। समीक्षा त एउटा राइजिङ स्टार पनि हो। उसको भर्खरै बन्न लागेको करियर नबिग्रियोस् भनेर सञ्चार माध्यम पनि संवेदनशील हुनुपर्छ। यस विषयमा एकपटक एक दुई दिनमा सार्वजनिक रूपमै आफ्ना कुराहरू राख्नेछु। यस विषयमा समीक्षाले भने आफूसँग कुरा गर्न चाहिनन्। अहिले उनले आजै टिकटकमा एउटा भिडियो पोस्ट गरेकी थिइन्। उक्त भिडियोमा उनले कुरा काट्ने मान्छेले कार्टुन तर हामीमा छुट्नु भएन बोलको गीतमा लिपसिङ समेत गरेकी छिन्। दर्शक महानुभाव, केही समयपछि यो भिडियो भने हटाइएको छ। दर्शक महानुभाव, यो घटना बाहिर आइरहँदा तपाईँलाई के लाग्छ? गायिका समीक्षा अधिकारी र नायक पल शाह बीचको सम्बन्ध तपाईँलाई कस्तो लागिरहेको छ? आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला र आगामी दिनमा यस्तै भिडियोमा पुनः भेट हुने नै छ। तबसम्मका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी यो भिडियोलाई सेयर समेत गरिदिनुहोला। धन्यवाद।